मात्र 15 दिनमा हजुरहरूले 1000 सब्सक्राइबर 4000 घन्टा वाच टाइम कम्प्लिट गर्न सक्नुहुन्छ। म यस्तो ट्रिक सिकाउँदैछु जुन हजुरहरूलाई आजको यो भिडियो हेरिसकेपछि हजुरहरू इन्सपायर हुनुहुनेछ। त्यो म भित्र थिएन क्या, धेरैजनाको क्वेसनको एन्सर चाहिँ आज मैले एकैचोटि लिएर आएको। हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ आज पनि नयाँ भिडियोमा है। आज पनि हजुरहरूको लागि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। अनि धेरैजनाको चाहिँ एकदमै धेरै कमेन्ट पनि आएको थियो होइन, के थियो भनेदेखि 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम चाहिँ कसरी पुऱ्याउने भनेर चाहिँ सबैजनाको क्वेसन मार्क थियो। मैले यो बारेमा पहिला पनि भिडियो बनाइदिएको थिएँ, तर अहिले पनि धेरैजनाले यो बारेमा जान्न खोज्नु भएको छ होइन। 1000 घन्टा, 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम चाहनु भने यदि साथीहरू 15 दिनमै हजुरले पुरा गर्न सक्नुहुन्छ। 15 दिन पनि लाग्दैन यदि हजुरहरूले चाहनुभयो। त्यो भनेको आफूमा हुन्छ के, त्यो भनेको आफूमा भर पर्ने कुरा हो। मात्र मात्र 15 दिनमा हजुरहरूले 1000 सब्सक्राइबर 4000 घन्टा वाच टाइम कम्प्लिट गर्न सक्नुहुन्छ। म यस्तो ट्रिक सिकाउँदैछु जुन हजुरहरूलाई आजको यो भिडियो हेरिसकेपछि हजुरहरू इन्सपायर हुनुहुनेछ यो भिडियो मार्फत। यदि त मलाई विश्वास छ साथीहरू, आज हजुरहरूले यो भिडियो लास्टसम्म नछोडिकन हेर्नुहोला। आज यो भिडियो हेरिसकेपछि तपाईँहरूले एकदम इजी तरिकाले, सजिलो तरिकाले 1000 सब्सक्राइबर 4000 घन्टा वाच टाइम मात्र 15 दिनमा पुर्याउन सक्नुहुन्छ। यो भिडियो काट्नुभयो, यदि मेरो कुरालाई ध्यान दिएर सुन्नु भएन भनेदेखि हजुरहरूले पुर्याउन गाह्रो हुन्छ है। त्यही भएर आज यो भिडियो पुरा हेर्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज म हजुरहरूलाई उदाहरणसहित र धेरै कुराहरू रियालिटीसहित लाइभ प्रुफ म हजुरहरूलाई देखाउँछु। आज हजुरहरूले यो कुरालाई यस्तो ध्यान दिएर हेर्नुहोस् कि साथीहरू होइन, धेरैजनाको क्वेसनको एन्सर चाहिँ आज मैले एकैचोटि लिएर आएको छु। त्यसको बारेमा अब कुरा गर्नु पर्दाखेरि साथीहरू होइन, 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम चाहिँ कसरी पुर्याउने मात्र 15 दिनमा तपाईँहरूले गर्नुपर्ने के हुन्छ भन्दाखेरि सबैभन्दा फर्स्टमा एउटा क्वेसन हजुरहरूको लागि राख्छु कि तपाईँहरू युट्युबमा आउँदाखेरि जब युट्युब स्टार्टिङ गर्नुभयो, स्टार्टिङ गर्दाखेरि तपाईँहरूले कसको भिडियो हेरेर गर्नुभयो, कुन टपिकमा हेरेर गर्नुभयो, तपाईँ युट्युबमा आउन त आउनुभयो तर के को लागि आउनुभयो, के ट्यालेन्ट देखाउन आउनुभयो, के को लागि भिडियो बनाउन आउनुभयो, त्यो त मलाई थाहा हुँदैन। त्यो भनेको त तपाईँ आफूलाई मात्रै थाहा हुन्छ, म किन आउँदैछु युट्युबमा, मैले के गर्न खोज्दैछु युट्युबमा, मैले कसको भिडियो हेरेर आएँ, मैले के गर्नलाई आएँ, त्यो बारेमा त मलाई थाहा हुँदैन नि। मतलब इक्जाम्पल्सको लागि तपाईँहरूले अहिले यदि मेरो भिडियो, यो भिडीयो हेरेर आउनुभयो, सोच्नुभयो कि यो दिदीले यस्तो भिडियो बनाउँदो रहेछ, यो दिदीको भिडियो म हेर्छु, म पनि यस्तै भिडियो बनाउँछु भनेर तपाईँले चाहिँ अब युट्युबमा चाहिँ मेरै टाइपको भिडियो भनौँ न, कपी, जुनलाई भन्छ कपी, अर्काको कपी गर्नु, कपी गरेर यदि हाल्नुभएको छ भने त्यो भिडियो ग्रो नहुन सक्छ। किनभनेदेखि साथीहरू आफूमा जे ट्यालेन्ट छ, आफूले जे गर्न सक्ने हो, आफूले जे गर्न छु भन्ने हो, त्यो देखाउने हो नि त युट्युबमा त। अर्काको कपी गरेर कहिले पनि हुँदैन हो। यस्तो भिडियोमा चाहिँ भ्युज आउन निकै गाह्रो पर्छ साथीहरू, तपाईँहरूले यो कुरा बुझ्नुहोस् होइन। जस्तै अब मेरो भ्लगिङ च्यानल छ निश्चल कविता भ्लग, अब भ्लगिङ च्यानल हेरेर तपाईँहरूले कपी गर्नुहोला, ओहो यो दिदीको त भ्लगिङ च्यानल छ, यो दिदीको भ्लग त कस्तो राम्रो चलिरहेको छ, उहाँले फ्यामिलीको भ्लग बनाइराख्नु भएको छ। यदि तपाईँहरूले त्यो सोच्नुभयो, दिमागमा त्यो कुरा राख्नुभयो, अब म पनि यसरी नै भ्लग बनाउँछु, सेम टु सेम गर्छु भन्नु भने कपी गरेर कहिले पनि युट्युब चल्दैन र युट्युबमा भ्युज पनि आउँदैन। युट्युबमा के गर्ने त भन्दाखेरि युट्युबमा जस्तै तपाईँहरूलाई अब के को चाहिँ तपाईँहरूको ट्यालेन्ट छ के, जस्तै इक्जाम्पल दिउँ होइन, मैले पहिला पहिला म के सोच्थेँ भनेदेखि म डान्स गर्छु, म डान्स गरेर युट्युबमा भिडियो हाल्छु भन्थेँ। म कति डान्स गर्न प्र्याक्टिस गर्थेँ तर मलाई डान्स आउँदैन थियो साथीहरू। जति प्र्याक्टिस गरौँ मान्छे जानेर सकिसक्थे, सबै अरूले सिकिसक्थे, तर मलाई सिक्दैन थिएँ, किनकि मलाई आउँदैन थियो, किनकि म भित्र त्यो ट्यालेन्टै छैन कि म डान्स सिक्छु, म डान्सको भिडियो हाल्छु भन्ने त्यो म भित्र थिएन क्या। म भित्र ट्यालेन्टै थिएन कि म डान्स गरौँ, म डान्स गरेको भिडियो हालौँ भन्ने चाहिँ म भित्र थिएन। त्यही भएर मैले डान्स जान्दै जानिनँ। यो भनेको त्यही हो, तपाईँले आफूभित्र जे छ, आफ्नो ट्यालेन्ट जे छ, अब अर्काले गीत गाएको देखेर अब म गीत गाउँछु भन्यो भने त हुँदैन नि त। त्यो भनेको त आफूमा भएको ट्यालेन्टलाई चाहिँ अगाडि देखाउने, दर्शकलाई देखाउने, युट्युबमा हाल्नेलाई चाहिँ अनि पो भ्यू आउँछ त, अनि पो भ्यू आउँछ त। जस्तै म एउटा बुहारी मान्छे हो, म सबै छोरी बुहारीलाई इक्जाम्पल दिन्छु, म एउटा बुहारी मान्छे हो। बुहारी मान्छे भएर घरको थाहा छ नि होइन, अब बुहारी मान्छेले घरमा के के गर्नुपर्छ, घरको कामदेखि लिएर हरेक कुरादेखि लिएर अब मेरो नानी हेर्नेदेखि लिएर घर सम्हाल्ने काम भनेको कसको हुन्छ? एउटा बुहारीको हुन्छ। एउटा बुहारीको जिम्मेवारी भनेको कति हुन्छ त्यो त हजुरहरू बुहारी जति बुहारी हुनुहुन्छ, छोरी हुनुहुन्छ, हजुरहरूलाई थाहा होला होइन। त्यो गरेर पनि मैले एउटा युट्युबमा भ्लग पनि बनाउँछु। जस्तै यता मेरो आफ्नो जिम्मेवारी त छँदैछ, अर्को पाटो भनेको मेरो युट्युब छ होइन, युट्युबमा म भ्लग पनि बनाउँछु होइन। अब कसरी चाहिँ टाइम निकाल्नुहुन्छ यो दिदीले, ताकि घरको काम पनि भ्याउनु भएको छ, युट्युबमा भ्लग पनि भ्याउनु भएको छ, यता फ्यामिलीसँग मजाले बुहारी मान्छे भएर होइन, फ्यामिलीसँग सबैजनासँग मिलेर सबैजना फ्यामिली भ्लग बनाउनुहुन्छ। यो दिदीले यसरी सपोर्ट पाउनु भएको छ फ्यामिलीबाट, कसरी पाउनुभयो त? त्यो त ममा भएको खुबी हो नि त साथीहरू। मैले सपोर्ट पाउनु, मैले भ्लग गरेर हजुरहरूलाई देखाउनु, फ्यामिलीमा म रुझिनु भनेको त त्यो ममा भएको ट्यालेन्ट हो नि त। अब यो दिदीले यसरी बनाउनु भएको छ, म पनि यो दिदीको कपी गर्छु र म यसै गर्छु, मेरो भिडियो र म यसै गर्छु भनेर आउनुभयो भने त्यो ट्यालेन्ट त हजुरभित्र नहुन सक्छ नि त। हजुरको अरू नै ट्यालेन्ट हुनसक्छ। जस्तै कोहीलाई कुकिङको ट्यालेन्ट हुन्छ, कति धेरै अब रेसिपीहरू आउँछ, अब त्यति धेरै रेसिपी त मलाई आउँदैन नि त। अब म रेसिपी गर्छु, मलाई यो पनि आउँछ त्यो पनि आउँछ, पिज्जा बर्गर सबै थोक बनाउन आउँछ भनेर मैले बनाएर हालेँ भने त त्यो त काम छैन, किनकि ममा त्यो ट्यालेन्टै छैन, मैले बनाएको हुँदै हुँदैन, त कसरी भ्यू आउँछ त? तपाईँहरूले फर्स्टमा त छोड्नुपर्छ कि अर्काको कपी गर्नुलाई, अर्काको कपी नगर्नुहोस्, आफ्नो कन्टेन्टलाई ध्यान दिनुहोस् मात्रै। 15 दिन चाहिँ तपाईँले आफूमा भएको ट्यालेन्टलाई निकालेर भिडियोलाई इम्प्रुभ गरेर होइन, कसरी हुन्छ भिडियोलाई राम्रो बनाएर आफूमा भएको ट्यालेन्टलाई देखाएर मेहनत अलिकति गर्नुपर्छ साथीहरू। भिडियोमा सब्सक्राइबर र भ्युज कहाँबाट आउँछ त, वाच टाइम कहाँबाट बढ्छ भन्दा सबै भिडियोबाट हो। तपाईँहरूले के गर्नु पर्यो, मात्र 15 दिन आफूमा भएको ट्यालेन्ट देखाउनुहोस्, आफू जे गर्दै हुनुहुन्छ त्यो रियालिटी देखाउनुहोस्, ताकि देखावटीले युट्युब चल्दैन। रियालिटी देखाउनुहोस् हजुरहरूले। अब जस्तै तपाईँ अब हुनुहुन्छ टिचर हुनुहुन्छ, तपाईँ बिहान उठेर के के गरेर कसो गरेर तपाईँ स्कुल जानुहुन्छ, विद्यार्थीहरूलाई कसरी पढाउनुहुन्छ, ब्रेक टाइममा के के गर्नुहुन्छ, बेलुका घर आउनुहुन्छ, बेलुका घर आएर के के गर्नुहुन्छ, त्यो कुराहरू हजुरहरूले देखाउनुहोस् क्या। त्यो भनेको चाहिँ एउटा टिचरले चाहिँ कति कुराहरू गर्नु पर्दो रहेछ, कति कुरा खप्नु पर्दो रहेछ, कति कुराहरू भोग्नु पर्दो रहेछ। जस्तै तपाईँ अब केही चलाउनुहुन्छ गाडीहरू भने त्यो गाडी चलाउने मान्छेले कति दुःख गरेर त्यो गाडी चलाउँदो रहेछ, त्यो त तपाईँले भिडियोमा उतार्नु भयो भने त अरू इम्प्रेस हुने हो त। तपाईँको दुःखलाई तपाईँको अब के रहेछ कसो रहेछ त्यहीँबाट तपाईँले माया पाउने हो। ओहो यति धेरै दुःख गर्नु पर्दो रहेछ, यति गाडी चलाएर त्यो ठाउँसम्म पुग्नलाई भन्ने कुरा त भिडियोमा देखिसकेपछि आफू जे छु त्यही देखाउने हो, बनेर देखाउने होइन, आफू जे छु त्यही देखाउने हो। जस्तै मेरो भ्लगिङ च्यानलमा हेर्नुहोस्, मैले भ्लगकै बारेमा, मैले फ्यामिली आफ्नो कामको बारेमा देखाएको छु, ताकि मैले बनावटी देखाएको छुइनँ, मेरो घर जस्तो छ मैले त्यस्तै देखाएको छु, गएर ठुल्ठुलो महल देखाएको छुइनँ। त्यो देखावटीले युट्युब चल्दैन, त्यही भएर हजुरहरूको भ्युज नआएको हो। तपाईँहरूले के गर्ने त, तपाईँहरूले त्यसको लागि चाहिँ नलेज हुनुपर्छ, अलिकति धेरै नलेज। 15 दिनमा भिडियो भाइरल गर्नु छ, 15 दिनमा वाच टाइम कम्प्लिट गर्नु छ, 15 दिनमा सब्सक्राइबर पुऱ्याउनु छ र मोनिटाइज गर्नु छ भने सबैभन्दा फर्स्टमा हजुरहरूले नलेज लिनुहोस् युट्युबको बारेमा, युट्युबमा कसरी भिडियो ग्रो गर्ने, आफूले के गर्दा हुन्छ त्यसको बारेमा एक महिना चाहिँ हजुरहरूले युट्युबको बारेमा नलेज लिनुहोस्। अनि त्यस पछाडि तपाईँहरूले 15 दिन, मात्र 15 दिन रेगुलर भिडियो हाल्नुहोस्, एक दिन पनि नछुटाउनुहोस्, टाइम पनि नबिताउनुहोस्। आज जुन टाइममा हाल्नुभएको छ भोलि त्यही टाइममा हाल्नुहोस्, पर्सि त्यही टाइममा हाल्नुहोस्, अल्छी नगर्नुहोस्। आफूमा भएको ट्यालेन्टलाई निकालेर इनर्जीका साथ भिडियो बनाएर हाल्नुहोस् त, कसरी भाइरल हुँदैन रहेछ। यति कुरा लेखेर राख्नुहोस्। यो काम हजुरहरूले गर्नुभयो यदि भने युट्युबमा भिडियो अपलोड डेली गर्नु पर्यो, युट्युबमा भनेको मेहनत अलिकति धेरै नै गर्नु पर्यो, आफू जे छु त्यसैलाई देखाउनु पर्यो। जस्तै मेरो भिडियो अब यही टेक्निकल च्यानलकै हजुरहरूले हेर्नुहोस् होइन, म देखाइदिन्छु तपाईँहरूलाई, त्यहाँ स्क्रिन सेयर गरिदिन्छु, त्यहाँ गएर हेर्नुहोस्। यो सम्बन्धी तपाईँहरूलाई मैले यो टेक्निकल सम्बन्धी सिकाउन थालेको मात्रै कति चाहिँ भयो र कति थोरै समयमा होइन। यहाँनिर युट्युबमा जानुहोस्, मेरो युट्युब च्यानल दुईवटा छ होइन, हजुरहरूले सर्च गर्न सक्नुहुन्छ, निश्चल कविता भ्लग र मेरो अर्को च्यानल छ कविता दिदी, अर्को च्यानल पनि छ तर त्यसलाई अहिले मैले युज गरिरहेको छैन होइन। अब यसैमा गएर हेर्नुहोस् होइन, मेरो सबैभन्दा फर्स्टमा मैले भिडियो कुन हालेको थिएँ त, मेरो सबैभन्दा फर्स्ट भिडियोमा जानुहोस् त, जब सबैभन्दा फर्स्टमा मैले हालेको रहेछु भ्लग कसरी गर्ने, अब तपाईँहरू यो सोचिरहनु भएको होला कि यो दिदीले यही बारेमा भिडियो चाहिँ किन फर्स्टमै बनायो त, यो दिदीले यही युट्युबको भ्लग कसरी गर्ने भन्ने बारेमा चाहिँ फर्स्टमै भिडियो किन बनायो त, केही न केही सोचेरै बनाएँ होला मैले। यो बारेमा मैले भिडियो बनाएँ भने केही न केही ग्रो हुन्छ, केही न केही। अब भ्लग गर्ने साथीहरूलाई त के को आवश्यक पर्छ भने भ्लग कसरी गर्ने, कुन तरिकाले गर्ने, यो बारेमा त अब धेरैजनालाई नलेज चाहिएको हुन्छ। त्यही भएर मैले सोचेर यो भिडियो बनाएँ। यो भिडियो अहिले भनेको 97,000ले हेर्नुभएको छ। मैले सोचेकै थिएँ नि त केही न केही त हुन्छ, यो भिडियोले केही न केही गर्छ, यो भिडियोमा भ्युज आउँछ भनेरै मैले सबैभन्दा फर्स्टमै भ्लग कसरी गर्ने त मैले भ्लगिङ गर्ने तरिका सिकाएको थिएँ। यो ठाउँमा मैले अर्को भिडियो पनि त बनाउन सक्थेँ, तर मलाई लाग्यो त्योभन्दा यो अलिक इम्पोर्टेन्ट छ। यो कुरा दिमागमा राख्नुहोस् कि तपाईँले एउटा भ्लगको स्क्रिप्टेड चाहिँ अगाडि नै लेख्नुपर्छ। म भोलि यो बारेमा भ्लग बनाउँछु अनि पर्सि यो बारेमा बनाउँछु है, तर त्यो दुइटामा कम्पेयर गर्नुहोस् कि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के होला त, म कुनलाई चाहिँ अलिकति अगाडि हालिदिउँ र कुनलाई चाहिँ अलिकति पछाडि गरौँ, कुन अलिकति अगाडि गरौँ, ताकि मान्छेलाई रुचि चाहिँ कुन भिडियोमा आउँछ त, त्यो कुरा पनि हजुरहरूले ध्यान दिनुपर्छ। जस्तै यो हेर्नुभयो, सबैभन्दा मेरो फर्स्ट भिडियो भयो, मेरो जम्मा जम्मी 22वटा मात्रै भिडियो छ, जम्मा जम्मी 22वटा भिडियो छ। यसमध्ये मैले दुईवटा भिडियोले च्यानल मोनिटाइज गरेको थिएँ, जम्मा दुईवटा भिडियोले, मात्र दुईवटा भिडियोले मेरो च्यानल मोनिटाइज भयो। वाच टाइम पनि पुग्यो, सब्सक्राइबर पनि पुग्यो र मोनिटाइज पनि भयो। मात्र मैले अहिले 4 दिन अगाडि हालेको भिडियो छ, यो जुन छ सुती सुती पैसा कमाउन चाहन्छ बिना लगानी, यो बारेमा मैले 4 दिन अगाडि भिडियो बनाएको थिएँ। अहिले हेर्न सक्नुहुन्छ 80,000ले हेरिसक्नु भएको छ। यसमा मैले के सोचेँ त भन्दा पक्कै पनि यो भिडियो बनायो भने यो भाइरल हुन्छ नै होइन। अलिकति भनेको आफूमा बोल्ने ट्यालेन्ट हुनु पर्यो र भिडियोलाई कसरी, अब मैले अस्ति भनेँ नि तपाईँहरूलाई, भिडियोको टाइटल, थम्बनेल र बोल्ने तरिका, यसमा भर पर्छ कि तपाईँको भिडियो कसरी भाइरल हुन्छ भन्ने कुरा, त्यसमा भर पर्छ। तपाईँहरूले बोल्दाखेरि र टाइटल लेख्दाखेरि, थम्बनेल बनाउँदाखेरि ध्यान दिनुपर्छ। मैले अस्ति पनि भनिसकेको छु यो बारेमा। यो कारणले गर्दा यति मिल्यो भने तपाईँको भिडियो भाइरल हुन्छ। अरू पनि भिडियो म भाइरल गर्न सक्थेँ होला, तर मैले सोचेँ अब बिस्तारै नै चल्नुपर्छ, किनकि सबै भिडियो मात्रै बढी बढी भ्युज आएर मात्रै हुँदैन होइन, ठिक्क ठिक्क भिडियोमा भ्युज आउनुपर्छ। योभन्दा अगाडि पनि आएकै छ सबै भिडियोमा, अहिले पनि एक दिनमा 10,000, 7,000, 8,000ले त हेरि नै राख्नु भएको छ। अनि अर्को कुरा हेर्नुहोस् त, मैले भिडियोमा जम्मा 22वटा भिडियोमध्ये 2वटा भिडियोमा मैले च्यानल मोनिटाइज गरेँ, 4000 घन्टा वाच टाइम कम्प्लिट भयो र 1000 सब्सक्राइबर पनि कम्प्लिट भयो। अहिले मात्र 22वटा भिडियो छ, त्यही पनि मैले बिचमा महिना महिनामा कतिचोटि ग्याप गरेको छु। हजुरहरूले हेर्नुहोस् कति महिना, एक एक महिना मैले एक एकवटा मात्रै भिडियो हालेको छु। किन त भन्दा मैले पनि त केही कुरा यसको बारेमा सोच्नु पर्यो होइन, भिडियो कसरी बनाऊँ के गरौँ भन्ने कुरा त मैले पनि त सोच्नु पर्यो नि त, नलेज त मैले पनि त लिनु पर्यो नि त होइन। हो, यसरी नलेज लिएर तपाईँले भिडियो बनाउनु भयो भने तपाईँको भिडियो भाइरल हुन्छ, 100% भाइरल हुन्छ। नलेज बिना तपाईँले हावाको तालमा भिडियो बनाउनु भयो भने न भिडियो भाइरल हुन्छ, न सब्सक्राइबर हुन्छ, न वाच टाइम हुन्छ। वाच टाइम सब्सक्राइबर पुग्न के हुनु पर्यो त भन्दा भिडियो भाइरल हुनु पर्यो, युट्युबमा भिडियो अपलोड हुनु पर्यो। भिडियोमा जति भ्युज आउँछ त्यति सब्सक्राइबर बढ्ने हो, त्यति वाच टाइम बढ्ने हो। अनि त्यस पछाडि अहिले हेर्नुहोस्, मात्र 22वटा भिडियोमा मेरो च्यानलमा 10K subscriber complete भइसक्नु भएको छ। हजुरहरूले सायद यो भिडियो अपलोड गरेपछि हेर्दा त अझै बढी नै हुनुहुन्छ होला होइन। अहिले दिनको 1000-1500जना सब्सक्राइबर त बढी नै राख्नुभएको छ। त्यो के भएर त भिडियोबाट हो नि। एउटा भिडियोमा 10,000 20,000ले हेर्नुभयो भने, मात्र 10,000 20,000ले हेर्नुभयो भने पनि त्यसमा सब्सक्राइब त गर्नु होला नि त, 1000जनाले मात्रै भयो नि। यसरी नै 10-20 हजारले तपाईँको भिडियो हेरिदिनु भयो भने त्यसमा लेन्थ अनुसारको वाच टाइम पनि आउँछ, अनि 1000 सब्सक्राइबर त एक दिनमै पनि पुरा हुन्छ। एक दिनमै 20-30 हजारले भिडियो हेर्दै 1000ले त सब्सक्राइबर पक्कै गर्नुहुन्छ, गरिसकेपछि एक दिनमै त सब्सक्राइबर पुरा भइहाल्यो। वाच टाइम पुऱ्याउनुलाई त कति पनि गाह्रो छैन, मात्र भ्युज आउन गाह्रो होला, युट्युबमा भिडियो अपलोड गर्न गाह्रो होला हजुरहरूलाई, तर गाह्रो नमान्नुहोस्। आज यो भिडियो हेरेर केही न केही हजुरहरूले सिक्नुहोस्। अनि अहिले 10K subscriber मेरोमा कम्प्लिट भइसक्नुभयो। मैले यति बिस्तारै गरेको थिएँ सुरु सुरुमा, तर अहिले मैले डेली भिडियो अपलोड गर्न थालेको कति दिन चाहिँ भएर मात्र 6 दिन, मात्र 6 दिन भयो मैले डेली भिडियो अपलोड गरेको। नत्र भने त्योभन्दा अगाडि म हप्तामा एउटा, महिनामा एउटा मात्रै अपलोड गर्थेँ। जसरी ग्याप गर्नुभयो, जस्तै मैले जसरी हप्तामा एक दिन र महिनामा एक दिन गर्नुभयो भने भ्युज डाउन हुन्छ। जसरी मैले अहिले डेली लगाउन थालेँ भिडियो माथि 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 बढ्दै गइरहेको छ।
ताकि यो कुराले अब हजुरहरूले के बुझ्नुहोस् भनेदेखि तपाईँहरूले आज भिडियो हालेर भोलि हाल्नु भएन र 2 दिन पछाडि हाल्नुभयो भने तपाईँहरूको भ्युज डाउन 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 हुँदै जान्छ। तर तपाईँले आज हाल्नुभयो, आज हालेको भिडियोमा 20,000 भ्यू आयो भने भोलि पनि हालिदिनुहोस्, त्यही 20,000ले तपाईँको भोलिको भिडियो नि हेर्नुहुन्छ। त्यो हुन्छ। युट्युबले पनि कस्तो गर्छ भने आज जतिलाई पठाएको छ भिडियो भोलि पनि त्यतिलाई नै पठाइदिन्छ। अलिकति मान्छेमा एट्र्याक्टिभ हुने, मान्छे इम्प्रेस हुने भिडियो हुनुपर्छ मात्रै। यति गर्नुभयो भने तपाईँले 15 दिनभन्दा अगाडि नै पुऱ्याउन सक्नुहुन्छ। सब्सक्राइबर पनि कम्प्लिट हुन्छ, वाच टाइम पनि कम्प्लिट हुन्छ, मोनिटाइज पनि गर्नुहुन्छ। यति के भन्यो नभन्नु, यो काम गरेर हेर्नुहोस् हजुरहरूले। यति भएन छ भने मलाई भन्नुहोस्। अनि 10K subscriber complete भइसक्यो। 10K subscriber complete गरेको सेलिब्रेसन भिडियो चाहिँ मैले मेरो भ्लगिङ च्यानलमा हालेको छु। अनि मैले हिजो भनेको थिएँ नि, एउटा क्याटेगोरीमा भिडियो बनाइसकेपछि त्यसमा अरू क्याटेगोरीको भिडियो हाल्न पाइँदैन। जस्तै मेरो यहाँ 10K subscriber complete भयो, मैले यहाँनिर पनि त मेरो 10K subscriber complete भयो भनेर सेलिब्रेसन भिडियो हाल्न सक्थ्यो होला, तर मेरो यो भ्लगिङ च्यानल परेन। त्यही भएको कारणले गर्दा मेरो भ्लगिङ च्यानलमा गएर हजुरहरूले भिजिट गर्न सक्नुहुनेछ। 10K subscriber complete भइसकेको छ। हजुरहरूको माया सपोर्ट मैले पाएको छु भने हजुरहरूले किन पाउनुहुन्न त? कसरी पाउनुहुन्न त? हजुरहरूले पनि मेहनत गर्नुहोस् त, यसरी नै भिडियो बनाउनुहोस्, दुःख गर्नुहोस्। अलिकति मान्छेलाई दुःख गरेन भने कहिले पनि फल मिल्दैन। हजुरहरूले भिडियो अपलोड त गर्नै पर्छ। यदि हजुरहरूले युट्युबमा के गर्छु भनेर सोचिरहनु भएको छ र केही गर्न चाहनुहुन्छ भने भिडियो अपलोड गर्नुहोस् मात्रै। 15 दिनसम्म एकदम कन्टिन्यू रेगुलर गर्नुहोस् त, राम्रो राम्रो भिडियो बनाउनुहोस्, क्वालिटीमा बनाउनुहोस् त, कसरी भाइरल हुँदैन रहेछ। अब यति कुरा पनि मैले हजुरहरूलाई भनिदिएँ होइन। हजुरहरूले एकचोटि मजाले भिजिट गर्नुहोला, मेरो च्यानलमा गएर हेर्नुहोला। मैले यो बोलेको कुराले मेरो च्यानल एकचोटि भिजिट गरिसकेपछि हजुरहरूले केही मोटिभेसन मिल्नेछ मैले आश गरेको छु होइन। धेरैजनाले भिडियो एडिटिङको बारेमा भन्नुहुन्छ, थम्बनेलको बारेमा भन्नुहुन्छ, त्यो मैले भिडियो अलरेडी बनाइदिइसकेको छु। सबैजनाले गएर भिजिट गर्नुहोला र यो भिडियोलाई सेयर गरिदिनु होला। I hope आजको भिडियो हजुरहरूलाई राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट्स गरिदिनु होला र फेरि भेट्नेछु हजुरहरूसँग नेक्स्ट भिडियोमा। Thanks for watching.